झन्डै एकचोटि पुग्नु
जवानी हो बुढोले के के गर्यो होला।
त्यो अहिले त्यहीँ राख्नु, अहिले भेटिराखेन क्या यो उसमा छ कि
एकचोटि
पछाडिको क्याप।
बल्ल बल्ल बनाइएको
खाइदियो के
यस्तै रिसाउने हो क्या?
मार्छु।
भक्त हो भन्नुहुन्छ।
दाँत पनि गोतिल।
एकचोटि चेक बाई चेक खेला।
खै सुटिङ भएन बड्डा।
के भयो? नजिस्किनु नजिस्किनु।
अब त हाम्रो बहिनी पनि फेरि पुरै
ल ल ल नजिस्किनु बाजे, नजिस्किनु।
आऊ नजिस्किनु।
ल
आज त धेरै धेरै
लाग्दा दुइटै लग्ने, दुवैले लग्ने होइन कि? यहाँ त अलिक काली हुनुहुन्छ र पनि तपाईँ त गोरी हुनुहुन्छ, अनि तपाईँले पहिले लाग्छु गोरो भने
यो
फस्यो त्यो रुमाल।
ल बाजेलाई ठाउँमा ल्याउनु त विशाल सर। जोस बुढा सुतेर उठ्यो त जोस। अघि नै जस्तो थियो त्यस्तै गरिदिनु त त्यो गलबन्दीलाई। अघि नै कस्तो थियो त्यो गलबन्दी थियो कि नै? गलबन्दी थिएन अघि नै, गलबन्दी थिएन। गलबन्दी झिक्दिनु।
हाम्रो त मार्ला भन्ने कुरो भएन क्या त, हाम्रो सुटिङ हो। ए मैले लडेका छु र हामीले के गर्छौँ र? काठमाडौँमा कति छन् कति
सर मैले बिर्सेँ ल्याएर बिचमा बार्गेनिङ भयो क्या हाम्रो। हामी कहाँ थियौँ? अघि मुड आएको थियो।
त्यही हो अब।
प्रदीप ए विशालजी हामी कहाँ थियौँ रे अघि नै?
तपाईँ यहाँ
होइन के यार शब्दमा
झोला फाल्नुभयो क्या? यस्तो मर्ने बेलामा के यस्तो आइल्यायो हरियो काँक्रो।
मर्ने बेला हरियो काँक्रो भनेर
आइलाग्यो।
कानुन के सजिलो छ भनिसक्नु।
कानुन सजिलो छ त्यस्तै।
भेलु बाजेलाई पनि माया गर्दैन यार तिमीले, के भयो आफ्नो बाबु जस्तो मान्छे त हो नि।
ए ल ल ल ल साइलेन्टै सबै।
औ चुपी सरले भन्नुहुन्छ त जवाब सवाल।
उता हेर्नु, उता हेर्नु।
हामीलाई नबोल्ने।
अरे यो नबोल्ने सबोल्ने होइन, यो अवस्थामा के गरे आयो मलाई त लाग्छ।
होइन होइन होइन, नबोल्ने ओ अवस्थामा के आयो भनेर हामीले अनुरोध गरेछौँ।
सुन्नुहोस्,
घोप्टो गरेर मात्र हुन्छ र?
यो को आइमे यस्ता कुरा छोडिदिउँ। ए तिमी चुप लाग, तिमी पछि आएको, त्योभन्दा पहिले हाम्रो आमा तिमी यहाँ कुरा गर्छौ तिमीले। आमा त आमा भन्छन् कि यस्तालाई कसले आमा भन्छ? हेर्नु बा, यता सुन्नु, सुन्नु होइन सुन राम्रोसँग। यस्तो अवस्थामा खेत किनेर जोत्न सकिन्छ मुला साग बुढा?
होइन होइन होइन, यिनीहरूले जोत्छन् त आजकल त आइमाईले जोत्ने पनि हुन्छ के?
के गरे यस्तो? मलाई लाटो रिस उठ्यो।
रिस उठ्छ त मलाई पनि रिस उठ्दैछ होला।
मलाई मलाई यहाँको अब सम्पत्ति चाहिन्छ।
बिल्कुल होइन, मैले सम्पत्ति त मैले
कुरा बुझ्यो नि बा? यता सुन, बा मात्रै भएर हुन्न, त्यो छेपारा जस्तो अन्डा पार्दै बच्चा पार्दै छोडे जस्तो हुँदैन। सम्पत्ति भनेको यहाँ टुप्पी भन्ने सुनेको छ होला नि, छोराको नाम हो, त्यसलाई चाहिँ सम्पत्ति चाहिन्छ। यस्तो आइमाई केटाकेटी फेऱ्यो यिनीहरूलाई सम्पत्ति बाट त्यस्तो हुँदैन। तिम्रो सम्पत्ति खिच्ने भनेर आउला।
मैले यस्ताले त
सम्पत्ति खिच्ने भए किन बालाई एक्लै छोडेर गएको?
छोडेर गएको त बुढालाई जाम भने त बुढाले मान्दैन।
जानु पर्ने थिएन, सम्पत्ति खानु परेन उसले स्याहारेपछि।
तिमी जस्तो चौका हान्ने आइमाईहरूलाई चाहिँ बा छोडिदिएको नि कुरा गर्दा रहेछ। इज्जत छैन तिम्रो। मर्ने बेला यस्तो बुढाको पछि सम्पत्तिको मायाले आउनु तिमीलाई लाज लाग्दैन?
मैले भनेको
मलाई अरू कुरा सम्पत्ति चाहियो, मलाई अरू केही
होइन, थाहा छैन। सम्पत्ति अब लानु होइन,
होइन यस्तो भन लानु होइन।
सम्पत्ति त
सम्पत्ति त मरेको दिनेवाला छैन मैले।
होइन,
खिचौँ खिचौँ खिचौँ।
अन एकैछिन एकैछिन एकैछिन, अन राख्नु अन राख्नु।
पहिला मैले सम्पत्ति एक दिन मैले भन्छु, मैले 1 2 दिन 3 दिन भनिसकेपछि जोर उठेर ल रेडी हो?
ल क्यामेरा।
ल मैले
रोलिङ।
Action
मलाई चाहिँ सम्पत्ति चाहियो बा।
होइन, सम्पत्ति त मैले दिनै दिन्न, दिनै दिन्न।
कसले खाने हेरौँ ल।
हामी बाउ छोराको कुरो भइरहेको छ, तिमी कुरोको भित्र गइहाल। हेर बुढा, यहाँ उठा तिमी, बुढा तिमी चाहिँ गाउँमा तरुनी घुम्ने, त्यहाँ तरुनी लिएर आउने, लाज लाग्दैन?
होइन,
मलाई होइन होइन, के होइन, सम्पत्ति चाहियो मलाई।
सम्पत्ति अब चाहियो भनेर मात्रै त भएन होइन। अनि अब दिन त परिहाल्यो अन्तिममा होइन।
नदिने भने कुरो चल्यो, लास्टमा दिनै पर्यो रे यार, ध्वस्तै पार्यो यार बुढोले।
सम्पत्ति त लगलास्, तर
सम्पत्ति दिन्न भन्नु के लास्टमा त्यही।
दिँदै दिन्न, एक दिन दुई दिन तिन दिन,
रिसाएर भन्ने
होइन,
एक दिन दुई दिन
तिन दिन
होइन, एक
मैले दिन्न।
रात परिसक्यो।
सम्पत्ति नल्याएर कसरी पाउँछ जस्तो म पनि हेर्छु भनेर
म तपाईँलाई समात्छु यहाँ, तपाईँले मलाई कुर्सीमा धकल दिनु होला, उठेर धुलैसँग जान्छु है।
होइन होइन,
मलाई धकल दिनु होला।
उतै उतै त्यही
यतातिर परालतिर।
हो सर।
यहाँ परालमा ल।
धकल दिनु होला है, म पहिला समात्छु नि। सम्पत्ति एक दिन दुई दिन तिन दिन भन्नु होला। ल
अहिले नजिक हुनु त।
सम्पत्ति त मैले
मलाई सम्पत्ति चाहियो भन्छ नि, एक दिन दुई दिन तिन दिन
लाइट यहाँ कस्तो छ?
त्यस्तै भइसक्यो यार, लाइट
लाइट त गइसक्यो।
दिन्न साँच्चै भन्छु म।
उचालेर बारीमा फालिदिन्छु भन्नु।
परेन यहाँ लाइट, यसको नि लाइट अलिक बढाउनु, यसको नि लाइट बढाउनु। वाइटमा झन् गयो। प्रकाश बस्नु बस्नु सर।
टुङ्गिन्छ नि, छिटो।
ल।
जहाँ म गएछु।
यस्तो आयो भने पछाडि के
ल ल ल ल ल ल।
ल है आर्टिस्ट यही लास्ट सर्ट है क्यामेरा।
एक्सन।
मलाई सम्पत्ति चाहियो।
होइन, एक दिन न दुई दिन न तिन दिन न।
साँच्चै हो बुढा।
के गर्न हाँस्नु आयो यार?
ल ल ल, फेरि फेरि ठिक छ।
तिन दिन ठिक छ है, त्यो ठिक छ कताबाट?
फेरि
होइन, फेरि त्यही त्यही जानु हाँस्नु भयो।
एक दिन किरण सबै नहाँस्नु होला है।
नबोल्नु, नबोल्नु।
नहाँसिदियो क्या रात पऱ्यो यार मलाई।
ल, मलाई कुर्सीमा धकल दिनु होला, म उतान बस्छु।
लास्ट बाजे ल।
सम्पत्ति एक दिन हो, यस्तो रिसिएर भन्नु।
ल ल, तपाईँ रिसाएर उसँग रिसाउनुहोस् त, सकिहाल्छ सुटिङ। ल एक्सन।
मलाई सम्पत्ति चाहियो।
होइन, एक दिन न दुई दिन न तिन दिन न।
साँच्चै हो?
साँच्चै हो।
नबोल्नु के अब लास्ट त।
त्यही पोजिसनमा भएर के?
ल, त्यही पोजिसनमा।
बा यहाँ सट्ट हिँड्नुहोस् मात्र त म उता जान्छु।
ल तपाईँ त्यहीँ, ल त्यहाँबाट तपाईँ
तपाईँ यहाँ बस्नु बा, तपाईँले भनेर सट्ट उठेर हिँड्ने भए त आनन्द सकिहाल्थ्यो बेला।
हिँड्ने मात्रै नभन्नुहोस्
यस्तो हुन्थ्यो होइन?
नबोल्नु
हेत्तेरी नास्तिक कसै भुजामहरू गरेको म त यस्तो सुन्दिनँ, म जानु
एकैपटक
आउनुहोस् त।
सुन्थेँ यार।
ल सकिसक्यो। अब एउटा त्यो ढकल्नु भयो, म लाग्छु क्या।
पान बुझिसकेँ यार, पाउँछ।
ल त्यहीँबाट टुप्पीलाई मात्रै कटिङ खाँदा आउँछ। ल
रुपियाँ कमानेका नि 18 घन्टा 1.5 रुपियाँ दिने बेला पनि थाहा होला।
टुपी सर त्यो आएछ होइन बुढो।
ल
1.5 रुपियाँ 6-7 हजार रोजमा दिएको छ, मैले जानेको।
भयो
ल अब रुपियाँ थप्ने हो कि भाइ?
भयो।
एकचोटि आउँछ अब।
अरे एउटा पोज मात्रै हो।
दुःख भइसक्यो।
बड्डो लास्ट सर्ट ल, यो सर्ट भएपछि ल जा सक्यो क्या अब।
आउनु अब टाइम 1 मिनट।
अब 6 घन्टासम्म भन्यो।